बनाउने र सधैँ एउटा दासत्वको रूपमा सधैँ हेरिरहने भारतीय विस्तारवादको विरुद्धमा यो विरोध सभाको आयोजना भएको छ। र यो विरोध सभामा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरू, सदस्यहरू र बुद्धिजीवीहरू, पत्रकारहरू, सबै सुरक्षाकर्मी साथीहरू, व्यापारीहरू र विभिन्न तह र तबकामा आबद्ध हुनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा म नेकपा मसाल जिल्ला समिति अर्घाखाँचीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई जुझारु, सङ्घर्षशील र क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। हामी नेकपा मसालले भारतीय विस्तारवादको विरुद्धमा यो आजको दिनबाट मात्रै सुरुवात गरेको होइन र हामीले स्थापना कालदेखि नै यो नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै भारतीय विस्तारवादको हैकम र भारतीय विस्तारवादले नेपालमाथि लगाएका गिद्धे दृष्टिको विरुद्धमा सधैँ अविराम सङ्घर्ष गर्दै आइरहेको इतिहास छ। र यो लामो इतिहासको कालखण्डमा आज हामीले भोगिरहेका छौँ। यो अहिले नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न एउटा राज्य, सत्ता राज्य, राजकीय एउटा स्वरूप हो र नेपालको एउटा अहिलेसम्म कुनै पनि एउटा ब्रिटिस साम्राज्यवाददेखि विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरूका विरुद्धमा निर्मम र सधैँ जुझारु सङ्घर्ष गरेको एउटा हाम्रो पुर्खाको इतिहास छ। हाम्रा कैयौँ ती कालु पाण्डेहरू र हाम्रा ती वीर बलभद्र कुँवरहरू र थुप्रै थुप्रै त्यस्ता वीर वीराङ्गनाहरूले यो धरती रङ्गाएको इतिहास छ। र हामी त्यस्ता ती धरती रङ्गाएका इतिहासहरू बोकेका र त्यो साँची बोकेका हामी प्रमाण हौँ र हामी एउटा स्वाधीन मुलुक हौँ। आज कुनै पनि यो अमेरिकी साम्राज्यवाद होस् या ब्रिटिस साम्राज्यवाद होस्, जब नेपाली एउटा गोर्खा सैनिकहरू र नेपाली सेनाहरूको बारेमा जब कुनै पनि एउटा साम्राज्यवादी शक्तिहरूले सोध्ने गर्छन् र कुनै पनि एउटा विस्तारवादी शक्तिहरूले सोध्ने गर्छन्, तब कुनै पनि समयमा उनीहरूले एउटा निधार कुम्चाउने गर्छन्। र नेपालीहरूको त्यो एउटा वीरतापूर्ण इतिहासलाई कुल्चिएर आज भारतले हाम्रो नेपालको स्वाधीनतामाथि, नेपालको एउटा व्यापार तथा पारगमन सम्झौता गर्ने एउटा भूपरिवेष्टित राष्ट्रको जो अधिकार हो त्यो अधिकारमाथि कुठाराघात गर्दै आज नेपालमाथि जो नाकाबन्दी गरिरहेको छ त्यसको विरुद्धमा नेकपा मसाल यति मात्रै होइन, यो विरोध सभा मात्रै होइन र हामीले ठुला ठुला सङ्घर्षका कार्यक्रमहरू पनि अगाडि ल्याउन तयार छौँ। हामी निर्मम त्यस्ता सङ्घर्षहरू गर्न तयार छौँ। हामीले हाम्रो यो धरतीको निम्ति, यो नेपाली एउटा भूमिको निम्ति र नेपालको स्वाधीनताको निम्ति हाम्रा एक एक बुँद रगतहरू, हाम्रो शरीरका हरेक शिरा र धमनीमा बग्ने रगतहरू हामी चढाउन सक्छौँ। र तर पनि हामी भारतीय विस्तारवादको पोल्टामा हामीले अनुकम्पाका दुई हात जोड्नेहरू जोड्न सक्दैनौँ र उनीहरूको बीचमा हामी लम्पसार परेर हामी झुक्न सक्दैनौँ। हामी त नेकपा मसालको तर्फबाट यहाँका शासक वर्गहरू जसले भारतीय विस्तारवादको दलाली गर्दै आए र लामो इतिहास छ उनीहरूको दलाली, चाहे नेकपा एमालेका साथीहरू यहाँ हुनुहुन्छ भने दुःख नमान्नुहोला र तपाईँहरूका कैयौँ नेताहरू पनि भारतीय विस्तारवादको सामु झुकेका कैयौँ इतिहासहरू छन्। र नेपाली काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ भने दुःख नमान्नुहोला, तपाईँहरूको पनि इतिहास छ कि भारतीय विस्तारवादको सामु कैयौँ तपाईँहरूले गण्डक सम्झौता गर्नुभएको छ, कोशी सम्झौताहरू गर्नुभएको छ र कैयौँ सम्झौता गर्नुभएको छ। र त्यस्ता राष्ट्रवादी सम्झौता गर्ने सन्दर्भमा र त्यो सन्दर्भसँग एकीकृत नेकपा माओवादीका साथीहरू पनि त्यसमा फसिसक्नु भएको छ। तर हाम्रो इतिहास छ एउटा गौरवपूर्ण इतिहास र नेकपा मसालको त्यो एउटा गौरवपूर्ण इतिहास के छ भने हामीले भारतीय जनताको विरुद्धमा विरोध गरेका होइनौँ र त्यहाँका त्यस्ता जनताहरू जसले बिहान बेलुकी हातमुख जोड्नको निम्ति थुप्रै सङ्घर्ष गर्नुपर्छ र त्यहाँका जनताहरू जसले बिहान बेलुकी मेहनत गरेर पनि शोषक सामन्तहरूको र त्यहाँका पुँजीपति बडुहरूको उनीहरूको चाप्लुसी गर्नुपर्छ, दुःख मनाउ गर्नुपर्छ र उनीहरूको तर पनि रात दिन उनीहरूको मेहनत गर्दा पनि उनीहरूले खान पाउने छैनन्, खान पाउँदैनन्। त्यस्ता ती जनताहरूको पक्षमा पनि हाम्रो समर्थन छ र त्यहाँका त्यस्ता जनताहरूको पनि यो नेपालको नाकाबन्दीको विरुद्धमा त्यहाँको समर्थन छ। हामी यो भन्न चाहन्छौँ, हरेक साम्राज्यवादी शक्ति होस् या कुनै पनि त्यस्ता हिटलरी शक्ति हुन्, चाहे विश्वमा एउटा साम्राज्यवाद चलाउन, एउटा साम्राज्यवादी हैकम चलाउन नेपोलियन बोनापार्टहरू जो अगाडि बढेका थिए त्यस्ता शक्ति हुन्। ती शक्तिहरू पनि जनताको अझै शक्तिका सामु कोही पनि अगाडि बढ्न सकेको छैन र त्यस्ता शक्तिहरूका सामु र जनताको शक्ति सधैँ अझै अगाडि बढेको छ। र हामी यही मैदानबाट च्यालेन्ज दिन चाहन्छौँ भारतीय विस्तारवाद र भारतीय विस्तारवादका यहाँको यो दलालहरूलाई हामीले भन्न चाहन्छौँ, यो एउटा हाम्रो सर्वम सम्पूर्ण राष्ट्रको जो अधिकार हो, जो यो राष्ट्रको जो हाम्रो राइट्स हो, जो अधिकार हो र हाम्रो डब्लुटिओमा हामी आबद्ध छौँ र हाम्रो विदेशी राष्ट्र छ र उसले व्यापार पारवनमा पाउने जो अधिकार हो कसैले खोसेर बस्न सक्दैन। हामी अन्तर्राष्ट्रिय अदालतमा हामी खडा हुन सक्छौँ, जाग्न सक्छौँ, लाग्न सक्छौँ र त्यसको निम्ति पनि म सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू कुनै नेकपा एमालेको झन्डालाई मात्रै हेरेर होइन र नेपाली काङ्ग्रेसको झन्डालाई मात्रै हेरेर होइन, एउटा समग्र राष्ट्रको झन्डालाई हेरेर यो अत्यन्तै विकट परिस्थिति, अत्यन्तै जटिल परिस्थिति भएको हुनाले यो राष्ट्रियताको अत्यन्तै अत्यन्तै हाम्रो सङ्गीन अवस्था भएको हुनाले सबै साथीहरू, चाहे काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, चाहे एमालेका साथीहरू हुनुहुन्छ, चाहे माओवादीका साथीहरू हुनुहुन्छ, चाहे एकीकृत माओवादीका साथीहरू हुनुहुन्छ, सबै साथीहरू गोलबन्द हुँदै भारतीय विस्तारवादको विरुद्धमा अविराम सङ्घर्ष गर्न र हाम्रा सङ्घर्षका पाइलाहरू नालापानीको किल्ला जस्तै एउटा अडिग भएर एउटा इतिहासको सामु एउटा ठाडो शिर बनाएर अगाडि बढ्ने आँट र हिम्मतका साथ सबै साथीहरूलाई म त्यो आन्दोलनमा, त्यो हाम्रो भूमिकामा सबै साथीहरू लाग्नको निम्ति र त्यो भूमिकामा आबद्ध हुनको निम्ति पनि मैले आग्रह गर्न चाहन्छु। हामीले भनेका थियौँ, नेकपा मसालले भनेको थियो, र सङ्घीयता अत्यन्तै यो देशको निम्ति, एउटा एकात्मक देशको निम्ति जो आफैमा एकात्मक छ, यहाँ विभिन्न किसिमका भाषाभाषीहरू छन्, यहाँ विभिन्न किसिमका जात जातिहरू छन् र सबै भाषाभाषी विभिन्न किसिमका भूगोलहरू छन्, यहाँ हिमाल छ, पहाड छ, तराई छ र यस्ता किसिमका विविधताले भरिएको देश भएको हुनाले यहाँ हाम्रो देशमा सङ्घीयता आवश्यकता छैन र सङ्घीयतालाई मात्रै यो देशलाई विकास गर्ने होइन भन्ने कुरालाई हामीले जोरदारका साथ नेकपा मसालको तर्फबाट कैयौँ पटक थुप्रै कार्यक्रममा हामीले राखेका थियौँ र त्यसको परिणाम आज के भएको छ र सबै साथीहरूले अहिले पनि भन्ने गर्नुहुन्छ यो सङ्घीयता हाम्रो देशको निम्ति चाहिँदैन, उहाँ विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ। मैले यो खुलेर भन्न चाहन्छु, सबै साथीहरू यो देशलाई हामी भोलि रहौँला, यो देश बाँचे हामी भोलि पनि बाँचौँला र यो देशलाई भोलि हामी प्रधानमन्त्री हौला, मन्त्री हौला र कुनै किसिमको विभिन्न किसिमको आबद्ध हौला र विभिन्न ठाउँमा हामी अवस्थित हौला र यो राष्ट्रको निम्ति सबै साथीहरू एउटा निधार खुम्चाएर यो राष्ट्रको निम्ति सबै साथीहरू जागरुक भएर लाग्नको निम्ति म आग्रह गर्न चाहन्छु। र राष्ट्रिय जनमोर्चाले यसको विरुद्धमा, भारतीय विस्तारवादको विरुद्धमा, नाकाबन्दीको विरुद्धमा जो विरोध सभा गरेको छ त्यसको निम्ति पनि मैले नेकपा मसाल जिल्ला समिति अर्घाखाँचीको तर्फबाट एकबद्धता प्रकट गर्दै यस्ता थुप्रै यो राष्ट्रवादी आन्दोलन हुन्, यो जनताका आन्दोलन हुन्, यस्ता आन्दोलनमा नेकपा मसालको सधैँ सङ्घर्षशील उपस्थिति हुनेछ र सङ्घर्षशील यहाँहरूको बिचमा हामी सधैँ जनताको पक्षमा, यो देशको पक्षमा लाग्नेछौँ भन्ने मैले यहाँहरूको बिचमा बाचा गर्दै थुप्रै साथीहरू बोल्ने, पछाडि बोल्ने साथीहरू हुनुभएको हुनाले मैले धेरै कुराहरू नराख्दै र सङ्घर्ष र परिवर्तनको निम्ति सधैँ चनाखो हुन, सबै साथीहरूलाई जागरुक हुन, सधैँ सबै साथीहरू एउटा यो राष्ट्रियताको पक्षमा अत्यन्तै मजबुत ढङ्गले अगाडि बढ्नको निम्ति फेरि पनि पार्टीको तर्फबाट यहाँहरूलाई आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।